मैले एसएलआर लिएँ। एसएलआरबाट चाहिँ मैले त्यहाँ माथिबाट हाई पोइन्टबाट त्यो चाहिँ घुँडामुनि मेरो त्यो चाहिँ एसएलआर चाहिँ मैले जहाँ भने त्यहाँ हान्न सक्ने मेरो खुबी थियो, जहाँ भने हान्न सक्ने। त्यो जो जो थियो पहाडे मूलका र मुसलमानका त्यो चाहिँ त्यहाँका दादा भनाउँदाहरूको घुँडामुनि माथिबाट मैले ड्याङ ड्याङ करिब करिब मैले 30 राउन्ड गोली हाने। उनीहरूलाई क्षति पनि गर्नु भएन, घुँडामुनि पनि हान्नु पर्यो, मार्नु पनि भएन। त्यसले गर्दा माथिबाट हानेपछि उनीहरू ब्याक हुँदै गए, ब्याक हुँदै गए। यता रविन्द्रले तल्लो उसबाट, रविन्द्र केसीले तलबाट त्यो फोरेर भित्र छिरेर त्यो 300 जनालाई कब्जा लियो, कब्जा गर्यो। अनि हामी सबै छिरौँ, उनीहरूलाई कब्जा गरेर त्यहाँबाट चाहिँ सबैलाई चाहिँ दुईटा टोलीलाई तित उ गर्यो, दुईतिर राख्यौँ। अहिले कैलालीमा जुन कारागारमा चाहिँ जुन भिडन्त भयो, जसको एकजनाको मृत्यु भयो, अरू कति घाइते भएको छन्, त्यो घटना घटेपछि मैले आफ्नो मेरो प्रहरीमा मैले सेवा गर्दाखेरि पर्सा जिल्लाको घटनाहरू पनि यहाँहरूलाई सेयर गर्न मैले चाहेँ। पर्सा जिल्ला कारागारमा 1300 कैदीबन्दीहरू थियो, क्यापासिटी 300 को थियो, 1300 कैदीबन्दी थियो। र अहिले यो सबैतिर नेपालका अलमोस्ट सबै 74वटै कारागारहरूमा यही अवस्था होला जस्तो लाग्दछ। 74 जिल्ला, अब त्यो 75वटा जिल्ला हुँदाखेरि 74 जिल्लामा चाहिँ कारागारहरू थियो। अब अहिले कतिवटा छ देशभरिको त्यो मलाई एक्ज्याक्ट तथ्याङ्क त थाहा छैन, तर अलमोस्ट सबै कारागारहरूमा यही अवस्था छ। कैदीबन्दीको क्यापासिटी भन्दा बढी 2 गुणा 3 गुणा बढी कैदीबन्दीहरू राखिएको छ, अस्तव्यस्त छ। किन देशै अस्तव्यस्त भएपछि त्यसो सबैतिर अस्तव्यस्त भइहाल्छ नि। सिंहदरबार अस्तव्यस्त, बालुवाटार अस्तव्यस्त, सबै क्षेत्र अस्तव्यस्त, सबै बिचौलिया, सबै भ्रष्टाचारीहरू, लम्पसारवादहरू, सुन तस्करसँग महिनावारी खानेको राज भएपछि कसको के लाग्छ र? खैर त्यो पाटो सिद्धियो। अब मेरो अनुभव यहाँहरूलाई मैले सेयर गरेँ, कारागारको सेयर गरेँ। दुईटा ग्रुप भयो त्यो कैदीबन्दीको, एउटामा 300 जना, 300मा चाहिँ पहाडिया मूलका र मुसलमान एउटा ग्रुपका भए, अर्को मधेसी मूलका 1000 जना कैदीबन्दी एक ग्रुप भए। त्यहाँ ठुलो भिडन्त भयो। पहाडिया मूलको र मुसलमान मूलको 300 जनाले 1000 मान्छे मधेसी मूलकालाई कब्जामा लिए। त्यहाँ ठुलो चाहिँ उ भयो, हानाहान, तोडफोड, त्यहाँ चाहिँ सुरक्षाकर्मीहरूलाई भित्र जान नसक्ने अवस्था आयो, जसरी कैलालीको भएको थियो। त्यसपछि हामी घटनास्थलमा पुग्यौँ। म आफ्नो एउटा टिम लिएर हामी गयौँ। म र चाहिँ एउटा असाध्यै प्रोफेसनल एकजना पुलिस अफिसर हुनुहुन्थ्यो, त्यो बेला डिएसपी हुनुहुन्थ्यो रविन्द्र केसी, उहाँ र म गयौँ। हामीले सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि म हाई पोइन्टमा बसेँ, रविन्द्रलाई त्यो छिर्ने ठाउँमा छिराएँ। जुन ठाउँमा छिर्नुपर्ने थियो त्यहाँभित्र छिर्नको लागि एउटा टोली, सशक्त टोली गठन गरेँ। मैले एसएलआर लिएँ। एसएलआरबाट चाहिँ मैले त्यहाँ माथिबाट हाई पोइन्टबाट त्यो चाहिँ घुँडामुनि मेरो त्यो चाहिँ एसएलआर चाहिँ मैले जहाँ भने त्यहाँ हान्न सक्ने मेरो खुबी थियो, जहाँ भने हान्न सक्ने। त्यो जो जो थियो पहाडे मूलका र मुसलमानका त्यो चाहिँ त्यहाँका दादा भनाउँदाहरूको घुँडामुनि माथिबाट मैले ड्याङ ड्याङ करिब करिब मैले 30 राउन्ड गोली हाने। उनीहरूलाई क्षति पनि गर्नु भएन, घुँडामुनि पनि हान्नु पर्यो, मार्नु पनि भएन। त्यसले गर्दा माथिबाट हानेपछि उनीहरू ब्याक हुँदै गए, ब्याक हुँदै गए। यता रविन्द्रले तल्लो उसबाट, रविन्द्र केसीले तलबाट त्यो फोरेर भित्र छिरेर त्यो 300 जनालाई कब्जा लियो, कब्जा गर्यो। अनि हामी सबै छिरौँ, उनीहरूलाई कब्जा गरेर त्यहाँबाट चाहिँ सबैलाई चाहिँ दुईटा टोलीलाई तित उ गर्यो, दुईतिर राख्यौँ। तर यो किन भएको थियो त? यो कारागारमा यो किन भएको छ? एउटा क्यापासिटी भन्दा बढी 3 गुणा बढी छ, अर्को त्यहाँभित्र भएको व्यापक भ्रष्टाचार। यो धेरैलाई थाहा छैन त्यहाँभित्र भएको भ्रष्टाचार। कैदीबन्दीका त्यो नाइके भाइ नाइकेहरूको छनौटमा व्यापक भ्रष्टाचार हुन्छ र त्यहाँभित्र त्यो कैदीबन्दीले खाने कुराहरूमा चाहिँ 15 रुपियाँ पर्ने चिजलाई त्यहाँभित्र क्यान्टिन हुन्छ, 30 रुपियाँ लिन्छ, त्यो सबै त्यहाँको जेलरले खान्छ। जेलर र प्लस त्यहाँका भ्रष्टकर सुरक्षा कर्मचारीहरूले खान्छन्। मैले सबै जेलर भ्रष्ट भन्न खोजेको होइन, सबै सुरक्षाकर्मी भ्रष्ट भन्न खोजेको होइन, तर त्यो पर्टिकुलर मेरो जिल्लाको पर्सा जिल्लामा त्यहाँ चाहिँ महिनाको 5 लाख चाहिँ त्यो चाहिँ जेलरलाई दिँदो रहेछ।
जेल सबलाई बाँड्दो रहेछ। त्यो कहाँ कहाँसम्म पुग्थ्यो मलाई थाहा छैन, नथाहा पाएको कुरा मैले बोल्नु हुँदैन। मैले खालि भन्न खोजेको आम नागरिकलाई यो थाहा छैन। आम नागरिकलाई के थाहा छ भन्दाखेरि सरकारले चाहिँ विभिन्न ठाउँमा गरेको भ्रष्टाचार थाहा छ, तर त्यो भित्र कैदी बन्दीहरूमा नाइके भाइ नाइके गर्दाखेरि, त्यहाँको क्यान्टिन सञ्चालन गर्दाखेरि त्यहाँ भएको भ्रष्टाचार आम नागरिकलाई थाहा छैन। त्यो भ्रष्टाचारकै कारणले यहाँ के त द्वन्द्व हुने हो। नेपालमा पनि यो भ्रष्टाचारकै कारणले अब कुन दिन ठूलो विस्फोटन हुन्छ थाहा छैन। यो अहिलेका यी लुटेराहरूलाई यससँग मतलब छैन। खालि अब हामीले एउटा के गर्नुपर्छ भन्दाखेरि कारागार व्यवस्थापनलाई सुव्यवस्थित नगर्ने, पारदर्शी नगर्ने, जिम्मेवार नबनाउने, त्यहाँका जेलरहरूलाई नबनेपछि यस्ता घटनाहरू घटिरहन्छन्। यही भ्रष्टाचारको घटनाले गर्दाखेरि एकताका तपाईँहरूलाई थाहा छ कि छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सशस्त्र प्रहरीको गणमा चाहिँ सर्ट अफ म्युटिनी भएको थियो। नेपाल प्रहरीको चाहिँ नेपालगञ्जको उसमा पनि सर्ट अफ म्युटिनी भएको थियो। यो सबै भ्रष्टाचारको कारणले अब यस्तो व्यापक भ्रष्टाचार देशमा भएको छ। अब देशमा नै आम नागरिकहरूले उठ्ने बेला भएको छ, जाग्ने बेला भएको छ। तर नागरिकलाई मेरो एउटा अनुरोध छ, शान्तिपूर्वक जाग्नुहोस्, शान्तिपूर्वक उठ्नुहोस्, यस्ता भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनुहोस्। अहिले कैलालीमा जुन कारागारमा चाहिँ जुन भिडन्त भयो, जसको एकजनाको मृत्यु भयो, अरू कति घाइते भएको छन्, त्यो घटना घटेपछि मैले आफ्नो मेरो प्रहरीमा मैले सेवा गर्दाखेरि पर्सा जिल्लाको घटनाहरू पनि यहाँहरूलाई सेयर गर्न मैले चाहेँ। पर्सा जिल्ला कारागारमा 1300 कैदीबन्दीहरू थियो, क्यापासिटी 300 को थियो, 1300 कैदीबन्दी थियो। र अहिले यो सबैतिर नेपालका अलमोस्ट सबै 74वटै कारागारहरूमा यही अवस्था होला जस्तो लाग्दछ। 74 जिल्ला, अब त्यो 75वटा जिल्ला हुँदाखेरि 74 जिल्लामा चाहिँ कारागारहरू थियो। अब अहिले कतिवटा छ देशभरिको त्यो मलाई एक्ज्याक्ट तथ्याङ्क त थाहा छैन, तर अलमोस्ट सबै कारागारहरूमा यही अवस्था छ। कैदीबन्दीको क्यापासिटी भन्दा बढी 2 गुणा 3 गुणा बढी कैदीबन्दीहरू राखिएको छ, अस्तव्यस्त छ। किन देशै अस्तव्यस्त भएपछि त्यसो सबैतिर अस्तव्यस्त भइहाल्छ नि। सिंहदरबार अस्तव्यस्त, बालुवाटार अस्तव्यस्त, सबै क्षेत्र अस्तव्यस्त, सबै बिचौलिया, सबै भ्रष्टाचारीहरू, लम्पसारवादहरू, सुन तस्करसँग महिनावारी खानेको राज भएपछि कसको के लाग्छ र? खैर त्यो पाटो सिद्धियो। अब मेरो अनुभव यहाँहरूलाई मैले सेयर गरेँ, कारागारको सेयर गरेँ। दुईटा ग्रुप भयो त्यो कैदीबन्दीको, एउटामा 300 जना, 300मा चाहिँ पहाडिया मूलका र मुसलमान एउटा ग्रुपका भए, अर्को मधेसी मूलका 1000 जना कैदीबन्दी एक ग्रुप भए। त्यहाँ ठुलो भिडन्त भयो। पहाडिया मूलको र मुसलमान मूलको 300 जनाले 1000 मान्छे मधेसी मूलकालाई कब्जामा लिए। त्यहाँ ठुलो चाहिँ उ भयो, हानाहान तोडफोड, त्यहाँ चाहिँ सुरक्षाकर्मीहरूलाई भित्र जान नसक्ने अवस्था आयो, जसरी कैलालीको भएको थियो। त्यसपछि हामी घटनास्थलमा पुग्यौँ। म आफ्नो एउटा टिम लिएर हामी गयौँ। म र चाहिँ एउटा असाध्यै प्रोफेसनल एकजना पुलिस अफिसर हुनुहुन्थ्यो, त्यो बेला डिएसपी हुनुहुन्थ्यो रविन्द्र केसी, उहाँ र म गयौँ। हामीले सल्लाह गऱ्यौँ। सल्लाह गरेपछि म हाई पोइन्टमा बसेँ, रविन्द्रलाई त्यो छिर्ने ठाउँमा छिराएँ। जुन ठाउँमा छिर्नुपर्ने थियो त्यहाँभित्र छिर्नको लागि एउटा टोली, सशक्त टोली गठन गरेँ। मैले एसएलआर लिएँ। एसएलआरबाट चाहिँ मैले त्यहाँ माथिबाट हाई पोइन्टबाट त्यो चाहिँ घुँडामुनि मेरो त्यो चाहिँ एसएलआर चाहिँ मैले जहाँ भने त्यहाँ हान्न सक्ने मेरो खुबी थियो, जहाँ भने हान्न सक्ने। त्यो जो जो थियो पहाडे मूलका र मुसलमानका त्यो चाहिँ त्यहाँका दादा भनाउँदाहरूको घुँडामुनि माथिबाट मैले ड्याङ ड्याङ करिब करिब मैले 30 राउन्ड गोली हाने। उनीहरूलाई क्षति पनि गर्नु भएन, घुँडामुनि पनि हान्नु पर्यो, मार्नु पनि भएन। त्यसले गर्दा माथिबाट हानेपछि उनीहरू ब्याक हुँदै गए, ब्याक हुँदै गए। यता रविन्द्रले तल्लो उसबाट, रविन्द्र केसीले तल्लाबाट त्यो फोरेर भित्र छिरेर त्यो 300 जनालाई कब्जा लियो, कब्जा गर्यो। अनि हामी सबै छिरौँ, उनीहरूलाई कब्जा गरेर त्यहाँबाट चाहिँ सबैलाई चाहिँ दुईटा टोलीलाई तित उ गर्यो, दुईतिर राख्यौँ। तर यो किन भएको थियो त? यो कारागारमा यो किन भएको छ? एउटा क्यापासिटी भन्दा बढी 3 गुणा बढी छ, अर्को त्यहाँभित्र भएको व्यापक भ्रष्टाचार। यो धेरैलाई थाहा छैन त्यहाँभित्र भएको भ्रष्टाचार। कैदी बन्दीका त्यो नाइके भाइ नाइकेहरूको छनौटमा व्यापक भ्रष्टाचार हुन्छ र त्यहाँभित्र त्यो कैदी बन्दीले खाने कुराहरूमा चाहिँ 15 रुपियाँ पर्ने चिजलाई त्यहाँ भित्र क्यान्टिन हुन्छ, 30 रुपियाँ लिन्छ, त्यो सबै त्यहाँको जेलरले खान्छ। जेलर र प्लस त्यहाँका भ्रष्ट सुरक्षा कर्मचारीहरूले खान्छन्। मैले सबै जेलर भ्रष्ट भन्न खोजेको होइन, सबै सुरक्षाकर्मी भ्रष्ट भन्न खोजेको होइन, तर त्यो पर्टिकुलर मेरो जिल्लाको पर्सा जिल्लामा त्यहाँ चाहिँ महिनाको 5 लाख चाहिँ त्यो चाहिँ जेलरलाई दिँदो रहेछ, जेल सबलाई बाँड्दो रहेछ। त्यो कहाँ कहाँसम्म पुग्थ्यो मलाई थाहा छैन, नथाहा पाएको कुरा मैले बोल्नु हुँदैन। मैले खालि भन्न खोजेको आम नागरिकलाई यो थाहा छैन। आम नागरिकलाई के थाहा छ भन्दाखेरि सरकारले चाहिँ विभिन्न ठाउँमा गरेको भ्रष्टाचार थाहा छ, तर त्यो भित्र कैदी बन्दीहरूमा नाइके भाइ नाइके गर्दाखेरि, त्यहाँको क्यान्टिन सञ्चालन गर्दाखेरि त्यहाँ भएको भ्रष्टाचार आम नागरिकलाई थाहा छैन। त्यो भ्रष्टाचारकै कारणले यहाँ के त द्वन्द्व हुने हो। नेपालमा पनि यो भ्रष्टाचारकै कारणले अब कुन दिन ठूलो विस्फोटन हुन्छ थाहा छैन। यो अहिलेका यी लुटेराहरूलाई यससँग मतलब छैन। खालि अब हामीले एउटा के गर्नुपर्छ भन्दाखेरि कारागार व्यवस्थापनलाई सुव्यवस्थित नगर्ने, पारदर्शी नगर्ने, जिम्मेवार नबनाउने, त्यहाँका जेलरहरूलाई नबनेपछि यस्ता घटनाहरू घटिरहन्छन्। यही भ्रष्टाचारको घटनाले गर्दाखेरि एकताका तपाईँहरूलाई थाहा छ कि छैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सशस्त्र प्रहरीको गणमा चाहिँ सर्ट अफ म्युटिनी भएको थियो, नेपाल प्रहरीको चाहिँ नेपालगञ्जको उसमा पनि सर्ट अफ म्युटिनी भएको थियो। यो सबै भ्रष्टाचारको कारणले अब यस्तो व्यापक भ्रष्टाचार देशमा भएको छ। अब देशमा नै आम नागरिकहरूले उठ्ने बेला भएको छ, जाग्ने बेला भएको छ। तर नागरिकलाई मेरो एउटा अनुरोध छ, शान्तिपूर्वक जाग्नुहोस्, शान्तिपूर्वक उठ्नुहोस्, यस्ता भ्रष्टाचारीहरूलाई कानुनको दायरामा ल्याउनुहोस्।